सुन्दर बिहानी अनि उज्जवल दिनको सुरुवात।
स्मरण शक्ति बढाउनुहोस्, सक्रिय रहनुहोस्। नमस्कार, शुभ प्रभात। रेडियो चिम्टेश्वर 90.9 मेगाहर्जको कार्यक्रम सकारात्मक सन्देशको अर्को अङ्कमा म पुजना खतिवडाको स्वागत छ। स्मरण शक्ति भन्नाले हाम्रो दिमागले कुनै कुरा सम्झन सक्ने क्षमता हो। हामी दैनिक रूपमा अनुभूति गर्दछौँ, सिक्छौँ र बुझ्छौँ। हाम्रो हरेक दिन व्यस्ततामा बित्छ। कामको चाप, पढाइको बोझ, घर परिवारको जिम्मेवारी र मोबाइलको प्रयोगले गर्दा हाम्रो सम्झने क्षमता कम हुँदै गएको छ। त्यसैको कारण हामी प्राय महत्त्वपूर्ण विषय बिर्सने गर्दछौँ। अहिलेको प्रतिस्पर्धी र तनावपूर्ण जीवनशैलीले हाम्रो मस्तिष्कलाई थकान, अल्छीपन र निर्णय क्षमतामा कमजोर बनाउन सक्छ। अत्याधिक तनाव, चिन्ता र धेरै सोच्ने बानीले गर्दा दिमाग थाकेको महसुस हुने गर्दछ, जसले गर्दा नयाँ कुरा सम्झन र पुराना कुरा याद राख्न कठिन बनाइरहेको हुन्छ। मोबाइल र डिजिटल उपकरणमा अत्याधिक निर्भर हुँदा दिमागले सोच्ने र सम्झने क्षमता कम हुँदै जान सक्छ, जसका कारणले स्मरण शक्ति कमजोर हुन्छ। निद्रा नपुग्नु, दिमागलाई प्रशस्त आराम नपुग्दा जानकारीहरू प्राप्त गर्न कठिन हुन्छ। त्यस्तै पोषणयुक्त खानाको कमी, भिटामिन र खनिज तत्त्वको अभावले पनि स्मरण शक्तिलाई कमजोर बनाइरहेको हुन्छ। स्मरण शक्ति बलियो भएमा हाम्रो दैनिक काम, निर्णय क्षमता र आत्मविश्वास उच्च हुनेछ। हामीले आफ्नो दिमागलाई सक्रिय राख्न सकेमा ध्यान केन्द्रित गर्न सजिलो हुन्छ, थकान र अल्छीपन कम हुन्छ। हामीले सामना गर्ने चुनौतीहरू सजिलै पार गर्न सकिन्छ। यसले हामीलाई अझै व्यवस्थित र सफल बनाउन सहयोग पुर्याउँदछ। नकारात्मक सोचले नै स्मरण शक्ति कमजोर बनाए हाम्रो स्वास्थ्यलाई समेत असर पुर्याउन सक्दछ। दिमागलाई कसरी सक्रिय राख्न सकिन्छ? सन्तुलित खानपानसहित दैनिक रूपमा गरिने अभ्यास मार्फत सोच्ने, सम्झने र निर्णय लिने क्षमतामा सुधार कसरी ल्याउन सकिन्छ? आउनुहोस् यो ज्ञानमूलक प्रस्तुतितर्फ।
किन कोही मानिसको दिमाग असाधारण रूपमा तेज हुन्छ भने केही मानिसको भने त्यस्तो हुँदैन? के तपाईलाई थाहा छ कि तपाईले खाने आहारले पनि दिमागको कार्यक्षमता बढाउन सक्छ? केही खाना जसले हाम्रो दिमागलाई तेज बनाउँछ र केही खाना जसले हाम्रो दिमागको कार्यक्षमतामा असर पुर्याउँछ। हामी सबैलाई दिमाग तेज बनाउने इच्छा हुन्छ, चाहे त्यो काममा उत्कृष्टता प्राप्त गर्न होस्, अध्ययनमा राम्रो गर्न होस् वा दैनिक जीवनमा स्मार्ट निर्णय लिन होस्। तर के हामीले कहिले सोच्यौं कि हाम्रो आहारले यसमा कति महत्वपूर्ण भूमिका खेल्छ? कुन खानाले कसरी हाम्रो दिमागलाई असर गर्छ? के हाम्रो दैनिक जीवनको तनावले पनि हाम्रो दिमागको कार्यक्षमतामा प्रभाव पार्छ? हाम्रो मनोवृत्तिले पनि हाम्रो दिमागको कार्यक्षमता बढाउँछ? यी प्रश्नहरूको उत्तर खोज्दा तपाईले पाउनुहुनेछ दिमागको कार्यक्षमता धेरै कुरामा निर्भर गर्दछ। हामीले खानेकुराबाट पोषक तत्व प्राप्त गर्ने तरिकाले दिमागको स्वास्थ्यमा प्रभाव पार्न सक्छ। साथै हाम्रो मानसिक स्वास्थ्य र मनोवृत्तिले पनि दिमागको कार्यक्षमतामा सुधार गर्न महत्वपूर्ण छ। दिमाग तेज बनाउनका लागि हाम्रो आहारमा ध्यान दिनु अत्यन्तै महत्वपूर्ण छ। मस्तिष्कको कार्यक्षमता हाम्रो दैनिक जीवनको आधार हो र यो विभिन्न कारणले प्रभावित हुन सक्छ। हाम्रो खानाको गुणस्तरले न्युरोनहरू बीचको सम्पर्क, सर्कुलेसन र मस्तिष्कको संरचनामा प्रत्यक्ष रूपमा प्रभाव पर्छ। दिमाग तेज बनाउनका लागि हामीले खानेकुरा विशेष किसिमको हुनुपर्छ। सही आहारले मात्र हाम्रो शारीरिक स्वास्थ्यमा मात्र नभई मानसिक स्वास्थ्यमा पनि महत्वपूर्ण भूमिका खेल्छ। स्वस्थ आहारले दिमागलाई आवश्यक पोषक तत्व प्रदान गर्छ, जसले गर्दा दिमागको कार्यक्षमता बढ्छ र मानसिक स्फूर्ति रहन्छ। बेसार। बेसार एक प्राकृतिक औषधि हो जसले हाम्रो दिमागको स्वास्थ्यलाई सुधार गर्न मद्दत गर्छ। बेसारमा पाइने मुख्य सक्रिय तत्व कर्कुमिन हो, जसले दिमागको सुजन कम गर्छ। सुजन कम हुँदा दिमागको कोषहरूको स्वास्थ्य सुधार हुन्छ र नयाँ कोषहरूको निर्माण प्रोत्साहित हुन्छ। कर्कुमिनले दिमागको कार्यक्षमता बढाउन र मानसिक स्वास्थ्यलाई सुधार गर्न महत्वपूर्ण भूमिका खेल्छ।
विभिन्न अध्ययनहरूले देखाएका छन् कि कर्कुमिनले स्मरण शक्ति, ध्यान र कन्जनिटिभ एबिलिटीहरूमा सुधार ल्याउँछ। यसले दिमागलाई तेज बनाउनका लागि हामीले बेसारलाई हाम्रो आहारमा समावेश गर्नु आवश्यक छ। ब्रोकाउली। ब्रोकाउली एक अत्यन्तै पोषक तत्त्वले भरिएको तरकारी हो जसले दिमागको कार्यक्षमता सुधार्न मद्दत गर्छ। ब्रोकाउलीमा उच्च मात्रामा एन्टिअक्सिडेन्ट्स र भिटामिन के पाइन्छ जसले दिमागको कोषहरूको स्वास्थ्य सुधार गर्छ। एन्टिअक्सिडेन्ट्सले दिमागलाई हानिकारक तत्त्वहरूबाट बचाउँछ र कोषहरूको संरक्षण गर्छ। भिटामिन के ले न्युरोनहरूको सम्पर्क सुधार गर्न मद्दत गर्छ जसले गर्दा दिमागको कार्यक्षमता वृद्धि हुन्छ। विभिन्न अध्ययनहरूले देखाएका छन् कि ब्रोकाउलीको नियमित सेवनले कन्जनेटिभ एबिलिटीहरूमा सुधार ल्याउन सक्छ। फर्सीको बिया। फर्सीको बिया एक अत्यन्तै पौष्टिक खानेकुरा हो जसले दिमागको स्वास्थ्यलाई सुधार गर्न मद्दत गर्छ। फर्सीको बियामा जिंक, म्याग्नेसियम, आइरन र कपर जस्ता महत्वपूर्ण खनिजहरू पाइन्छन् जसले दिमागलाई आवश्यक पोषक तत्व प्रदान गर्छ। यी खनिजहरूले दिमागको कार्यक्षमता सुधार्न र न्युरोनहरूको स्वास्थ्यलाई बनाएर राख्न मद्दत गर्छ। विभिन्न अध्ययनहरूले देखाएका छन् कि फर्सीको बियाको नियमित सेवनले स्मरण शक्ति, ध्यान र अन्य कन्जनिटिभ एबिलिटीहरूमा सुधार ल्याउँछ। त्यसैले दिमाग तेज बनाउनका लागि हामीले फर्सीको बियालाई हाम्रो आहारमा समावेश गर्नु आवश्यक छ। दिमागको कार्यक्षमता बढाउनका लागि के खाने भन्ने कुरालाई ध्यान दिनु जति महत्वपूर्ण छ त्यति नै महत्वपूर्ण छ के नखाने भन्ने कुरामा पनि ध्यान दिनु। केही खानेकुरा हाम्रो मस्तिष्कको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्न सक्छ। यी खाना नियमित रूपमा सेवन गर्दा दिमागको कार्यक्षमता घट्न सक्छ र मानसिक स्फूर्ति कम हुन सक्छ। प्रशोधित खाना। प्रशोधित खाना जस्तै फास्ट फूड र स्न्याक्स हाम्रो स्वास्थ्यका लागि हानिकारक छन्। यस्ता खानामा ट्रान्स फ्याट, चिनी र नुनको अत्याधिक मात्रा हुन्छ। ट्रान्स फ्याटले हाम्रो रक्त वाहिनीहरूमा अवरोध ल्याउँछ जसले गर्दा रक्त संचारमा बाधा पुग्छ र दिमागमा आवश्यक अक्सिजन र पोषक तत्वहरू पुग्दैन। अध्ययनहरूले देखाएका छन् कि यस्ता खानाहरूको अत्याधिक सेवनले अल्जाइमर र डिमेन्सिया जस्ता समस्याहरू निम्त्याउन सक्छ। त्यसैले दिमागको स्वास्थ्यलाई कायम राख्न प्रशोधित खाना टाढा राख्नु नै उचित हुनेछ। चिनीको अत्याधिक सेवनले हाम्रो मस्तिष्कमा नकारात्मक प्रभाव पर्छ। चिनीले हाम्रो दिमागको कार्यक्षमता घटाउने, स्मरण शक्ति कमजोर बनाउने र एकाग्रता कम गर्ने कार्य गर्दछ। चिनी र नुनको अत्याधिक सेवनले दिमागको कोषहरूमा सुजन निम्त्याउँछ जसले अन्य कग्निटिभ एबिलिटीमा ह्रास ल्याउँछ। विभिन्न अध्ययनहरूले देखाएका छन् कि चिनीको अत्याधिक सेवनले मस्तिष्कको संरचना र कार्य प्रणालीमा नकारात्मक प्रभाव पार्न सक्छ। चिनीको सेवन कम गर्दा मात्र दिमागको कार्यक्षमता सुधार्न सकिन्छ। त्यसैले दिमाग तेज बनाउनका लागि चिनीको सेवनलाई नियन्त्रणमा राख्नु आवश्यक छ। वास्तविकता। तपाईले पनि आफ्नो दिमागलाई तेज बनाउन केही साधारण परिवर्तनहरू गर्न सक्नुहुन्छ। वैज्ञानिकहरूले गरेको विभिन्न अनुसन्धानहरूले देखाएका छन् कि सही आहारले मस्तिष्कको कार्यक्षमता सुधार गर्न सक्छ। दिमाग तेज बनाउनका लागि तपाईले नियमित रूपमा हरियो तरकारी, फलफूल र प्रोटिनयुक्त खाना खानुपर्छ। यसका साथै प्रशोधित खाना, चिनी र अल्कोहल जस्ता हानिकारक खानेकुराहरूको सेवनलाई सीमित गर्नु आवश्यक छ। यसरी सन्तुलित आहारको माध्यमबाट तपाईले आफ्नो मानसिक स्वास्थ्यलाई सुधार्न सक्नुहुन्छ र दिमागको कार्यक्षमता बढाउन सक्नुहुन्छ। यदि हामी हाम्रो दैनिक आहारमा सही खानेकुरा समावेश गर्छौं भने हाम्रो दिमागको कार्यक्षमता वृद्धि हुन्छ। तर केवल खानेकुरामा मात्र ध्यान दिनु पर्याप्त छैन। हामीले शारीरिक व्यायाम, पर्याप्त निद्रा र मानसिक स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। सही आहारले दिमागलाई आवश्यक पोषक तत्त्वहरू प्रदान गर्छ भने शारीरिक व्यायामले रक्त संचार सुधार गर्छ र दिमागलाई अक्सिजन पुर्याउँछ। पर्याप्त निद्राले दिमागलाई आराम र पुनर्स्थापना गर्न मद्दत गर्छ, जसले गर्दा स्मरण शक्ति र कग्निटिभ एबिलिटीहरूमा सुधार आउँछ। साथै मानसिक स्वास्थ्यलाई सुदृढ बनाउन ध्यान, योग र सकारात्मक सोचको अभ्यास गर्नुपर्छ। यी सम्पूर्ण उपायहरू अपनाएर मात्र दिमागको सम्पूर्ण कार्यक्षमता वृद्धि गर्न सकिन्छ। दिमाग तेज बनाउनको लागि खाने र नखाने कुराहरूको बारेमा थाहा पाउँदा हामीले हाम्रो दैनिक जीवनमा केही साधारण परिवर्तनहरू गर्न सक्छौं। ओमेगा 3 फ्याटी एसिड्स, ब्लूबेरी, बेसार, ब्रोकाउली र फर्सीको बिया जस्ता खानाले दिमागको कार्यक्षमता सुधार गर्न मद्दत गर्छ भने प्रशोधित खाना, चिनी र अल्कोहल जस्ता कुराहरूले हाम्रो दिमागलाई हानि पुर्याउँछ। अन्ततः यो सबै तपाईको हातमा छ। आफ्नो आहारमा सुधार गरेर तपाईले आफ्नो दिमागलाई तेज बनाउन सक्नुहुन्छ। तर के तपाई तयार हुनुहुन्छ यो परिवर्तनको लागि? आफ्नो स्वास्थ्य र भविष्यको लागि आजैबाट सही निर्णय लिनुहोस्। तपाईले सानो परिवर्तनले पनि ठूलो प्रभाव पार्न सक्छ भन्ने कुरा महसुस गर्नुहुनेछ।
सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोच राख्नाले हामीले नयाँ ज्ञान र अनुभवलाई सजिलै आत्मसात गर्न सक्षम हुन्छौँ। हाम्रो दिमागले जानकारीहरू सम्हाल्न सक्षम हुन्छ। ससाना कुरा याद गर्न, योजना बनाउन र निर्णय लिन सजिलो हुन्छ। खाना र स्वास्थ्यको ख्याल राख्नु पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सन्तुलित खाना, पर्याप्त पानी र प्रशस्त निद्राले हाम्रो मस्तिष्कको क्षमता बढाउँछ। मोबाइलसँग समय बिताउने बानीले हाम्रो ध्यान विचलित बनाउन सक्छ। समय व्यवस्थापनमा ध्यान दिनुपर्दछ। नियमित रूपमा आफ्नो सोच, ध्यान र स्मरण शक्ति वृद्धि हुने अभ्यास गर्नुहोस्। स्मरण शक्ति बलियो बनाउन मानसिक शारीरिक अभ्यास अत्यन्त महत्त्वपूर्ण हुन्छन्। मानसिक अभ्यासको रूपमा दैनिक ध्यान र गहिरो श्वास प्रश्वास गर्न उपयुक्त हुन्छ, जसले गर्दा दिमागलाई शान्त राखेर जानकारीलाई सजिलै स्मरण गर्न मद्दत गर्छ। शारीरिक अभ्यासले पनि स्मरण शक्तिमा भूमिका खेल्दछ। नियमित व्यायाम, योगा र ध्यान गर्ने गर्नुहोस्। आहारमा ध्यान दिन पनि आवश्यक हुन्छ। सागसब्जी, फलफुल, माछा मासु, दुधजन्य पदार्थ सहित पोषिलो खानाले दिमागलाई ऊर्जा र पोषण दिन्छ। पर्याप्त पानी पिउनुहोस्। यसले सोच्ने, स्मरण गर्ने क्षमता बढाउन सहयोग गर्दछ। सकारात्मक सोच राखेर तनाव र चिन्ता कम गर्नुहोस्। दिमाग तेजिलो हुनु केवल हाम्रो सोचको लागि मात्र होइन, उत्कृष्ट जीवन जिउनको लागि पनि महत्त्वपूर्ण मानिन्छ। स्वस्थ बानी अपनाउनु र दिमागलाई सक्रिय राख्नु जरुरी छ। सकारात्मक सन्देश केन्द्रित रहेको यस कार्यक्रम मार्फत तपाईँले पनि आफ्नो स्मरण शक्तिलाई कसरी बढाउन सकिन्छ भन्ने विषय मनन गर्न सक्ने हुनुभयो भन्ने विश्वास हामीले लिएका छौँ। आशा छ आजको कार्यक्रमबाट हामीले तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउनेछौँ। कार्यक्रमको अर्को अङ्कमा सकारात्मक सन्देशको नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई म पुजना खतिवडा बिदा हुन्छु। रेडियो चिम्टेश्वर र रेडियो बागमती सुन्दै गर्नुहोला। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।